नमस्कार, यहाँलाई मेरो यो अर्को भ्लगमा स्वागत छ। आज शनिबारको दिन हामी यो किस्पाङबाट चाहिँ फुङफुङ झरना जान भनेर हिँडिरहेछौँ। तर यहाँ हामीले अहिलेसम्म भेटेका मान्छे कोही पनि जानु भएको छैन। फुङफुङ झरनाको लोकेसन पनि अब यता यता चाहिँ भनिदिनु भएको छ। हामी अब सोध्दै सोध्दै हिँडेका छौँ। अहिले चाहिँ ठ्याक्कै हामी यो किस्पाङको पोखरीमा छौँ। यहाँनिर हामी चाहिँ ऐसेलु टिप्न लागेका छौँ। ऐसेलु कस्तो छ, कतिको मिठो छ, पाकेको छ? हो, उहाँले चाहिँ ऐसेलुको एकदम। अब यहाँ हामी चाहिँ टिचर पनि ऐसेलु भूमि विद्यालयको, अनि खाना पनि ऐसेलु खाँदैछौँ। यो ऐसेलुको चाहिँ खै यहाँको ऐसेलु हेरौँ त, भर्खर पाक्न थालेको ऐसेलु छ। हो, यसको अङ्ग्रेजी नाम चाहिँ गोल्डन हिमालयन रास्पबेरी वा हिमालयन रास्पबेरी मात्रै रे। अनि यसको साइन्टिफिक नेम चाहिँ रिउबस इलिप्टिकस। बोटानिकल नेम पनि अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ। यहाँ यति ठुलो घारी छ ऐसेलुको, उहाँ पर त कस्तो मजाले पाकेको छ नि सर। त्यो घारीमा जान सकिँदैन, नत्र मजाले पाकेको है। हो, गोल्डन गोल्डन, पुरै गोल्डन। हामी चाहिँ अब यो किस्पाङ छोडेर अब जान लागेको। हाम्रो हिरा गुरुङ सर चाहिँ आउने कुरा थियो। बुढाले चाहिँ उहाँ पार्टीको उहाँले आस्था राख्ने शिक्षक सङ्गठनको मिटिङमा गएको मान्छे उतै हराउनु भयो, आउनु भयो होइन। ठिकै छ, अब अर्को आस्थामाथि चाहिँ केही गर्नु कुरा भएन, हामी दुईजना मात्रै जाने भयो यहाँबाट। अब ल, अब हिँड्छौँ हामी यहाँ किस्पाङबाट। हामी चाहिँ अहिले यहाँ यो फुङफुङ झरनाभन्दा अलिक धेरै तल छौँ। अब यहाँबाट अझै कति पो लाग्छ भन्छन्, जङ्गलै जङ्गल छ, अब बस्ती खासै अब छैन जस्तो छ। यो पर देखेको चाहिँ साल्मे गाउँ हो क्या अरे। ए, यहाँ माथि चाहिँ हिउँ परेको थियो अलिअलि, यो डाँडामा हल्का हल्का हिउँ देखिएको छ। यस्तो बाटोमा यो त अलिक एकदम राम्रो बाटो, अघिको चाहिँ एकदम डरलाग्दो बाटो थियो, मैले भिडियो खिच्नै डर लाग्यो। र हाम्रो सुदीप सर यहाँ हुनुहुन्छ। हामी चाहिँ अहिले यो फुङफुङ झरनाको नजिक नजिक आइसकेका छौँ। यस्तो राम्रो रमाइलो दृश्य छ। अनि हाम्रो सुदीप सर यहाँ त्यो दृश्यलाई कैद गर्दै हुनुहुन्छ। यहाँ यति काइदेको चौर छ, यहाँनिर चाहिँ यो सायद गोठ होला, घर त होइन होला, यो जङ्गलको बिचमा घर नहुनुपर्ने हो। कति काइदा छ। घुम्चुक गल्ते घुम्चुक बाटोमा हिँड्दैछौँ हामी। हामी चाहिँ यो फुङफुङ झरनाको एकदम नजिक आइसकेका छौँ। म त झरना त अझ बस्तीहरू नजिकै होला भनेर त पुरै जङ्गलै जङ्गलको बिचमा पो हुने रहेछ। यता बस्ती त छैन, तर भैँसीहरू चाहिँ छन्। यो पक्कै गोठ, ए ल ल ल, पक्कै पनि गोठ राख्नु लागेको भैँसी हुनुपर्छ। उहाँ ढेँडो बाँदर देख्नुभयो? ढेँडो बाँदर, लङ्गुर लङ्गुर ऊ उहाँ ऊ रुखमा ऊ। चाहिँ यस्तो बाटो भत्किएको रहेछ। अनि हामी चाहिँ फाइनल्ली फुङफुङ झरना, यही हो, यही हो, यही हो फुङफुङ देखियो है, फुङफुङ फुङफुङ। यस्तो अनकन्टा ठाउँमा ल्याएर कसले चाहिँ फुङफुङ भन्ने नाम राखिदियो होला लौ न। यहाँ हल्का अलिकति फरक खालको गुराँसको प्रजाति देखेँ। यो गुराँस पातहरू गुराँसै छ, तर फुल चाहिँ मैले यस्तो अहिलेसम्म देखाएको थिएन। पिङ्क कलरको छ पुरै। अनि त्यो नर्मल गुराँसभन्दा अलिक फरक छ यसको फ्लावर स्ट्रक्चर पनि। पारिपट्टि त फुङफुङ, ए हामी यही हेर्न आएको अहिलेसम्म। यही हो फुङफुङ। यो सुक्खै याममा त यति धेरै पानी छ झन्। यो चाहिँ साउन भदौतिर कस्तो हुन्थ्यो होला, काइदा हुन्थ्यो होला सायद। यहाँबाट अझ क्लियर देखिन्छ है फुङफुङलाई, हाम्रो फुङफुङ। कापबाट सिरान हेर्नु न यसको कस्तो कापबाट आएको छ है। त्यो कापभन्दा माथि चाहिँ कति माथि होला कि यसको मुहान चाहिँ। एकछिन पानी पनि पर्दैछ। अनि हामी चाहिँ झरनाको फेदैमा छौँ। यो झरना त यहाँ आएर हेरेपछि त खतरा देखिँदो रहेछ यो। बस अझ यहाँ चाहिँ तपाईँको बर्खा बेलामा आउनुपर्ने हो क्या, मजा हुन्थ्यो होला। पऱ्यो हुनाले म चाहिँ यहाँ यी हाम्रो सुदीप सरले चाहिँ ओत बनाइदिनु भयो मलाई, अब आफ्नो लागि बनाउँदै हुनुहुन्छ यहाँ यी। अब यहाँ चाहिँ राम्रो फोटो सेसन गर्ने अनि टक्क जाने भनेको पानी भएर ल्याङ गरेर चाहिँ यो छानो हो मेरो यो टक्क। ए म चाहिँ यहाँ यस्तो गुजुमुजु परेर बसिरहेको छु यहाँ। माथितिर गोठ, ए छाप्रो बाट झरना देखाइरहेको छु, मजाले झरना चाहिँ देखिरहेको छ छाप्रोबाट।
त्यो कुहिरो होइन, हावा हो, त्यो हावाले पानी लगाएको हो।
यहाँबाट लट लटमा पानी झरिरहेको छ, हामी त्यो हेरिरहेको छौँ। ए
छैन त पानी नै।
पानी हरायो माथि त हो, हावाले पानी उठाउँदो रहेछ है। अनि ऊ लट लटमा आइरहेको पानी।
यस यहाँ बसेर छाप्रेभित्र बसेर चाहिँ दृश्य अवलोकन गर्ने रहेछ। पानी छैन, माथिबाट फेरि झरेको छ, यो बिचमा हावाले उडाइरहेछ पानी त। क्या मजा, यो हावा लाग्दा मजा हुने रहेछ यहाँनिर। साइडमा उडाइरहेछ, पानी पो उडाएको छ कुहिरो जसरी। हामी चाहिँ झर्नाको ठ्याक्कै फेद्दैमा आइपुगेका छौँ। ए अब चाहिँ यस्तो देखिन्छ, यहाँबाट चाहिँ यस्तो देखिन्छ। ए झर्ना त हावाले उडाइदिएको रहेछ पानी त। ए हिउँ परिरहेछ यो जङ्गलमा, पहाडमा, टाकुरामा। यस्तो काठ रहेछ, हामी त ए माथिबाट भित्रभित्र भइरहेको झर्ना चाहिँ। हामी चाहिँ फुङ फुङ झर्नाबाट फर्केर यहाँ आएको। यो भेडा चौर जस्तो रहेछ है, भेडा चरिरहेका छन् यहाँ। हामी चाहिँ यहाँ मजाले अब एकछिन बस्छौँ अनि जाने हो। हाम्रो यता सुदीप सर चाहिँ क्यामेरामा एकदम व्यस्त, उहाँको फोटोग्राफीमा एकदम इन्ट्रेस्टेड मान्छे हो। भेडाहरू छन् यहाँ चाहिँ, गाई चरिरहेको छन्। यतापट्टि अरू भेडाहरू छन् उहाँ पर। चौर